हबद्वारा प्रस्तुत।
घुस पुराण, घुस पुराण।
तै चुप, मै चुप।
ए कता?
त्यहाँ भित्र हो।
भित्र होइन, बाहिर।
त्यो भित्रै हो भनेको।
कसले भन्यो तपाईँलाई? बाहिर हो।
त्यो मैले फोन गरेको भित्रै हो।
अरे शिव, मन्त्रीज्यू भर्खरै बाहिर जानुभएको छ, 5 मिनट पनि भएको छैन। मन्त्री परिषदको बैठकमा जानुभएको छ।
हेत्तेरी, कसले त्यो मन्त्रीज्यूलाई भेट्ने भनेको छ? म त त्यो मुआब्जा फाँट्न जान लागेको।
ए अघि नै भन्नु पर्दैन त? भन्नुहोस्, भेट्ने कसलाई?
अब त्यो जसले त्यो मुआब्जा दिन्छ त्यसलाई भेट्ने।
Motorcycle, taxi, tractor, mini bus, night bus के को तोडफोड मात्र हो कि आगा लागेको?
हेत्तेरी, कहाँ आग लागि साग लागि कुरा गरिरहेको? त्यो टेम्पो सेम्पो के पनि होइन, त्यो मेरो जग्गाको मुआब्जा।
ए जग्गाको मुआब्जा? भन्नुहोस् कति चाहियो?
ए तपाईँले दिने हो? त्यसो भए त्यो नियमअनुसार हिसाब गर त। 3 आना जग्गाको।
कुन ठाउँको जग्गा हो?
कलङ्कीको।
ल 45,000 दिनुहोस् त।
ए 45,000 दिने कि लिने?
हाम्रो अफिसको एउटा नियम छ, 10 लाखभन्दा बढी मुआब्जा पाउनेले 3% दाताको दर्तामा धरोटी राख्नुपर्छ। अब तपाईँको मुआब्जा 15 लाख, त्यसको 3% 45,000। ल ल ल दिइहाल्नुहोस्।
ए हुँदैन हुँदैन हुँदैन, म दिने दिँदैन। यहाँ दिन आएको कि लिन आएको?
ठिकै छ, नदिनुहोस् न त। अब मैले बनाएको नियम होइन, अफिसले बनाएको नियम हो। अब धरोटी राख्नु भएन भने त तपाईँले आफ्नो मुआब्जा पनि पाउनुहुन्न।
छा के भनेको त्यो? तेरि त्यहाँ बकाइदा है नियमपूर्वक कागज गरेको छ त्यो जग्गाको मुआब्जा दिने भनेर। तिमीसँग कुरा गरेर के मतलब? त्यो भक्त सरलाई भन्, त्यो भक्त के मार्सब सर कहाँ छ, त्यसलाई भेट्ने होला।
ठिकै छ, तपाईँ आफ्नै जिद्दी गर्नुहुन्छ भने त मेरो के लाग्छ र? ठिकै छ, जानुहोस्। भित्र भक्त सरको पिए हुनुहुन्छ कमला दिदी, उहाँलाई पनि गएर भेट्नुहोस्।
को दिदी?
कमला दिदी।
ओ त्यसो भन्न। अपचिनो ममिसा
फुर्सद भए पो, फुर्सदै छैन।
कहाँ भयो सिक्या बाला हुने, कहाँ दिदी भन्ने जी भन्ने। तारेबाङ, कमलाजी भनेको तपाईँ हो?
हुनेवाला।
हुनेवाला। त्यसो भए अहिले के त?
बल्ल त फर्म भरेकी छु, त्यसपछि अडिसन हुन नै बाँकी छ, त्यसपछि त फोटो सेसन हुन्छ, अनि त्यो जज राउन्ड, अनि त्यसपछि अनेक स्टेज पार गर्दै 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 गएपछि बल्ल त्यो क्राउन, अनि त्यो क्राउन मेरो शिरमा आउनेछ, अनि बल्ल म मिस नेपाल कमला हुनेछु। त्यसैले हुनेवाला कमला भनेकी।
तपाईँ एउटा कुरा सोधौँ, तपाईँ मिस नेपाल भयो भने भए म मिस्टर नेपाल हुँदैन त।
सोध्नुहोस् न। अरे किन नहुनु नि, तपाईँ मिस्टर नेपाल मात्रै, तपाईँ त मिस्टर ह्यान्डसम हुनुहुनेछ, मिस्टर ह्यान्डसम।
धन्यवाद।
भन्नुहोस् के कामले आउनुभयो?
काम त काम साम भने ठुलो काम लिएर आएको छु ल म, त्यो पैसा लिन आएको।
पैसा?
अँ
त्यसो भए यसो गर्नुहोस्, त्यो बाहिर एउटा रोड छ, त्यो रोडबाट पारिपट्टि जानुहोस्, त्यहाँ नगद भनेर लेखिएको छ, त्यहीँ गएर माग्नुहोस्, तपाईँले पैसा पाउनुहुनेछ।
मास्टर त्यहीँ हुनुहुन्छ?
मार्छ होइन, तपाईँले पैसा चाहिँ पक्कै पाउनुहुन्छ। हेर्नुहोस् त्यो ब्याङ्क हो।
त्यसो नभन्, म ब्याङ्कमा आएको हो। म त त्यो मुआब्जा त्यो मेरो क्षतिपूर्तिको पैसा लिन आएको हो। त्यो मास्टरसाहबलाई भेट्नु पऱ्यो ल, भक्त मास्टरसाहबलाई।
No chance, no chance. आज त तपाईँले सरलाई भेट्नै पाउनुहुने छैन। बिहानैदेखि खुरु खुरु हामीसँग पनि नबोलिकन भित्र कोठामा जानुभएको छ। मलाई अझ यतिसम्म भन्नुभएको छ कि फोन आयो भने फोन पनि नदिनु, कसैले भेट्न आयो भने भेट्न पनि नपठाउनु भन्नुभएको छ। No chance, no chance.
त्यसो भन्न पाइन्छ? त्यहाँ भन्ने बेलामा जनताको सेवा गर्न भनेर बसेको, अब अहिले जनता भेट्न आयो भने हुँदैन भन्ने त्यसो पनि हो?
त्यो त उहाँको मुडको कुरा हो नि। अब उहाँले कसलाई भेट्ने कसलाई नभेट्ने हामीलाई भन्नु पर्यो नि। हामीलाई नभनेसम्म हामीले कसरी गर्ने ल भन्नुहोस् त तपाईँ नै। अब हेर्नुहोस्, अझ अस्ति एकचोटि त के भयो तपाईँलाई थाहा छ? उहाँ झन् आफू चाहिँ उहाँ कति राम्री कति सेक्सी भएर आएर बसेको त, सरले त आएर एक नजरसम्म मलाई नलाइकन लुरु लुरु कोठामा जानुभयो। अब त्यसो भनेर हुन्छ तपाईँले? ल भन्नुहोस् त।
त्यो त अब हिजो वाकडिक हुने गरे, अब त्यो
के भन्न खोज्नुभएको तपाईँले?
मतलब बुझ्नुहोस् न। अब के भने, अब त्यो कहिलेकाहीँ त्यो 24 घन्टा तपाईँलाई बिहानै दिउँसै बेलुकै देखेर देखेर अब वाक्क दिक्क भयो भने।
होइन होइन, त्यसो होइन। सर त कहिल्यै वाक्क दिक्क हुनुहुन्न। मलाई त जहिले पनि सरले भन्नुहुन्छ, तिम्रो अनुहार त जति हेरे नि हेरौँ हेरौँ लाग्छ भन्नुहुन्छ। के को वाक्क दिक्क हुनु नि?
मलाई पनि त्यस्तो लाग्यो, हेरेर ल्याउँ है।
भइहाल्छ नि, हेर्नुहोस् न, पर्खनुहोस् है, फोन आयो। हेलो, हजुर सर, हजुर भन्नुहोस्। ए अँ हुन्छ सर, हुन्छ, म आइहालेँ। हस्, त्यो फाइल? हस् हस्, हुन्छ सर, म लिएर आइहालेँ सर फाइल। हस् त, हस् हस् सर, म आइहाल्छु। हस्, ल तपाईँ बस्दै गर्नुहोस्, म भित्र सरसँग भेटेर आउँछु। ल बस्नुहोस् है।
छिटो गरेर आउनु है।
अरे तपाईँको नाम चाहिँ के रे?
दिदी।
दिदी? के भन्नुभएको तपाईँले? तपाईँको म दिदी जस्तो लाग्छ?
त्यसो भनेको होइन के, मेरो नाम दिदी के, दिदी।
केटा मान्छेको नाम पनि दिदी हुन्छ?
ल त बुझ्दैन, दिदी भनेको दशरथ डङ्गोल।
दशरथ डङ्गोल, गजबको नाम रहेछ। ल ठिक छ, बस्दै गर्नुहोस्, म आइहाल्छु है।
त्यहाँभित्र छिटो गरेर ल्याऊ है। हठ्या।
गजबको मान्छे हुनुहुन्छ तपाईँ, तपाईँसँग एकछिन कुर्ने समय छैन।
समय छ, फुर्सद छैन के।
ल ठिक छ, बस्दै गर्नुहोस्।
निद्रा पनि लागेर आयो, कति कुरेर ल्याउने हेत्तेरी, कुर्दा कुर्दा वाक दिकै भयो। आउनुभयो?
बधाई छ दशरथजी, बधाई छ तपाईँलाई।
छाया किन बधाई?
सरले तपाईँलाई ठ्याक्कै एक महिनामा टाइम दिनुभएको छ।
त्यसो नभन्नुहोस् न, हुँदैन हुँदैन हुँदैन, एक महिनापछि त हुँदै हुँदैन। मलाई त आजै पैसा चाहिन्छ, अहिले चाहिन्छ, ल भनिदिएको छु।
अरे के कुरा गर्नुभएको तपाईँले? फुर्सद भए पो, फुर्सदै छैन। अब हेर्नुहोस्, यहाँ मान्छेहरू हजुरबाउको मुआब्जा लिन नातिहरू धाएका छन्, अझ तपाईँले त एक महिनापछि टाइम पाउनु भएको छ। You are so lucky man, बुझ्नुभयो?
छुदा छुदा, त्यसो नभन्न, मेरो जात डुबेर ल्याउँछ।
डुब्दैन दशरथजी, डुब्दैन। किन यसरी आत्तिनुहुन्छ? हेर्नुहोस्, तपाईँ अब एक महिनापछि आउनुहोस्। बरु यसो गरौँला नि, म तपाईँको नाम लिस्टमा सबभन्दा पहिलो नाम राखिदिउँला ल।
त्यसो नभन्नुहोस् न, हेत्तेरी, अब के गर्ने, केही न केही उपाय त होला नि, सोचेर ल्याऊ त।
उपाय? उपाय त छ नि, तर के गर्नु, फुर्सदै छैन। फुर्सद भए पो। अब हेर्नुहोस् न, म त हुनेवाला मिस नेपाल। अब भोलि म अडिसनको लागि जानु छ। अडिसनको लागि जानलाई पहिला त सपिङ गर्नु पर्यो, ड्रेस, स्यान्डल, इयरिङ्स। अब भन्नुहोस् त, सपिङको लागि जानलाई अब अलिअलि यसो पैसाको जोडजाम पनि त गर्नु पर्यो नि, हो कि होइन भन्नुहोस् त?
पैसा त्यो घुमाइ फिराइ त्यो मसँग पैसा मागेको हो कि क्या हो?
होइन नि, कहाँ माग्नु, ठिकै छ त, तपाईँ एक महिना पछि आउनुहोस् न त।
त्यस नभन्न, बरु म पछि दिन्छु है, काम भएपछि दिन्छु। त्यो काम मिलाइदेऊ न आज यार।
पछि दिने?
दिने ल, म 25 दिएर ल्याउँछु ल, 25 ल दियो।
25?
अँ दियो।
पक्का?
ल दशरथले बोलेपछि बोल्यो बोल्यो ल।
हेर्नुहोस्, म जोसँग खुसी हुन्छु एकदम ह्याप्पी ह्याप्पी हुन्छु। ल जानुहोस्, तपाईँ गएर सरलाई भेट्न जानुहोस्।
त्यसो भएपछि म सरलाई भेट्या हुन्छ, जाउँ।
जानुहोस् जानुहोस् जानुहोस्, तर 25 चाहिँ याद राख्नुहोस् नि, 25।
त्यो भइहाल्छ नि। Thank you है, thank you ल।
Welcome welcome.
खोइ त त्यो मान्छे 1 घन्टा कुरिसक्यो, आएको छैन त, हिँडिसक्यो। ल
ए ओ मास्टर तारमन,
नमस्ते। भन्न नहुने नभने पनि नहुने, किन ढिला? म त कुरिया कुरै छु त, 1 घन्टा भइसक्यो।
किन ढिला? हामी पनि कुरेको कुरै त्यहाँ बाहिर आउने दिने भित्र
ल्याइयो त,
ल्याएको छ।
निकाल्नुहोस् न त, किन ढिला गर्ने?
ल
के हो यो
लाल पूर्जा
लाल पूर्जा ल्याएर यहाँ आउने त? मालपूर्जा किन नगयो?
त्यहाँ पनि गएको, त्यहाँबाट यहाँ जाऊ भन्यो है, त्यहाँ पैसा लिन आएको नि यहाँ।
पैसा? के को पैसा? को हो तपाईँ? किन आउनु भएको यहाँ?
म दशरथ। दशरथ
दशरथ? को दशरथ?
दशरथ डङ्गोल। कस्तो नचिनेको मास्टरले?
चिनेन मैले दशरथ डङ्गोल।
चिनेन। त्यो त्यही के जग्गा धनी?
जग्गा धनी यहाँ दिनमा 100 जना आउँछन्, चिनेर साध्य हुन्छ?
के भन्ने अब, त्यो कलङ्कीको जग्गा थियो नि, त्यो बाटोमा परेको के मुआब्जा, त्यो सबैले हुँदैन हुँदैन, बाटोमा दिन हुँदैन भन्दा मैले सबैलाई फकाएर झन् त्यसो गरेको, सरले पनि त्यहाँ साइन गरेको होइन, अहिले चिन्दैन भन्छ, त्यसो पनि भन्ने।
ए, आफूले कुरेको एउटालाई आएछ अर्कोलाई। अनि एउटा काम गरौँ न, मेरो अहिले जरुरी मिटिङ छ, म मिटिङमा जानु छ कि। अनि यहाँको पेपर छ नि, त्यो बाहिर दर्ता गराउनुहोस्, अनि 2 वर्षपछि आउनुहोस्।
2 वर्ष 2 वर्ष 2 वर्षसम्म मिटिङ गर्ने, कस्तो लामो मिटिङ सर, 2 वर्षमा मिटिङै बसिरहने?
होइन, मिटिङ त 2 घन्टामा सकिन्छ, तर मिटिङ सिद्धिसकेपछि मैले 2 दिन छुट्टी लिएको छु। 2 दिनको छुट्टी पछाडि म अफिसको कामले 2 महिनाको लागि दुबई जान्छु। दुबईबाट फर्केपछि 2 हप्ता मेरो जिल्ला भ्रमण छ। जिल्लाबाट फर्केर आएपछि 2 वर्ष अगाडि तपाईँ जस्तो 202 जनाले यहाँ चाहिँ दर्ता गरेका छन्, उनीहरूको मुआब्जा दिने प्रोसेसमा जान्छु। त्यसपछि जनआन्दोलन 2 का 2 जना घाइतेलाई लिएर म 2 महिनाको लागि फेरि विदेश उपचार गर्न जाँदैछु भनेर म आउँदा ओर्दा यताउता गर्दा त 2 वर्ष त लागिहाल्छ नि त।
त्यसो नभन्न, त्यसो नभन्न सर, मिलाउन।
यो त मैले सम्झेको स्केड्युल मात्रै हो।
छुदाउ।
स्केड्युल भनेको कार्यसूची, सेड्युल हो। मैले सम्पूर्ण कुरा त मेरो दुईटा डायरीमा लेखेर राखेको छु, म 2 मिनटमा मगाउँछु।
मलाई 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 पठाइन, किन त्यो डायरी सायरी मगाउने, बरु त्यो यसो 2 वर्षमा लाग्ने काम त्यो 2 दिनमा मिलाउने काम गरेर ल्याउन।
भन्न नहुने, नभने पनि नहुने।
भन्न भए भन है।
2 दिनमा भनेपछि एउटा काम गर्नुहोस् न, त्यो बाहिर दाताको दर्तामा गएर दर्ता गराउनुहोस्, अनि दुईजनालाई भेट्नुहोस् न त।
त्यहाँ बाहिर त्यो दाताको दर्ता भनेपछि त्यो पैसा धरौती राख्ने ठाउँ भनेको। ए हुँदैन हुँदैन, म पैसा लिन आएको कि दिन आएको? म दिने कुरै नगर्न, दिने यहाँ लिने कुरा गरेको म।
दुईटा कुरा, दुईटा नियम, दुई जुनी।
ए त्यो अरे त्यसो नदियो भने के गर्ने?
नदियो भने पनि मिल्छ। यहाँको दुईटा खुट्टा छ नि, हिँड्दा हिँड्दा खिएर 2 इन्च हुँदा पनि यहाँको काम सकिँदैन। त्योभन्दा राम्रो दुईजनालाई गएर भेट्ने।
त्यो भने पनि दुई, त्यो भने पनि दुई, दुई दुई दुई, खालि दुई मात्रै भनेर ल्याउँछ मार्साब पनि। ए मार्साब, एउटा कुरा सोधौँ?
दुईटा कुरा सोध्न।
नरिसाउने हो?
किन रिसाउने?
मार्साबको कतिवटा भाउ?
दुईटा।
त्यो भनेको दुईजना मान्छे भेट्ने भनेको नाउँ के हो? नाछु।
घुस पुरा।
तै चुप, मै चुप।
म यादवजी।
मलाई भैरव भन्छन्, भैरव।
तल्ल भन्नुहोस्, तपाईँको जुन काम छ त्यो नियमपूर्वक गरौँ कि बेनियमपूर्वक?
बेनियमपूर्वक हामी काम गर्दैनौँ, नियमपूर्वक फुर्सदै छैन।
त तपाईँ यसो गर्नुहोस्, तपाईँको जुन कागजपत्र छ त्यो यहाँ छोडेर जानुहोस् होइन, त्यो बाटो सब मिलिसकेपछि म तपाईँलाई फोन गरिदिन्छु।
तपाईँको मतलब भोलि आऊ भनेको?
भोलि रे।
भोलि रे। ए भैरवजी, त अहिले कति साल चल्दैछ?
अहिले 2064 साल।
त 64, 65, 66, 67, 68, 69, ओकरा बाद के अरे?
70 साल।
ओ 70 सालको दसैँमा।
दसैँमा आउने भनेको?
तरिका दसैँमा होइन, दसैँपछि के आउँछ? तिहार होइन?
तिहारमा हुँदैन हुँदैन, महापूजा हुन्छ।
तिहारपछि छठ होइन? छठपछि के आउँछ? छठपछि आउँछ माघी।
माघी पछि 71 सालको नयाँ वर्ष वैशाख।
वैशाख।
त्यो वैशाखमा त हुँदैन हुँदैन, बिस्केट जात्रामा जानुपर्छ भक्तपुर। हो।
नआउनुहोस्, बिस्केट जात्रामा नआउनुहोस्। बिस्केट जात्रापछि आमाको मुख हेर्ने औँसी थाहा छ है? औँसी पछि के आउँछ? बुद्ध जयन्ती।
हुँदैन हुँदैन, बुद्ध जयन्तीमा त सिम्बु जानुपर्छ।
नआउनुहोस्, तपाईँलाई कसले आउनुहोस् भनेको छ र? हामी आउँदैनौँ त्यो दिन, सार्वजनिक बिदा हुन्छ।
कति 71 साल भनेको? ए के भनेको त्यो 71 सालमा त मेरो छोराले एसएलसी दिएर ल्याउँछ।
ए, सुन्नुहोस् न, कहाँ त्यति बेला भनेको? त्यो त 71 सालको बुद्ध जयन्तीको 5 वर्षपछि पठाउनु होला, तपाईँ पनि आउनु पर्दैन त्यसमा।
ओहो, म नआउने, त्यत्रो वर्षपछि म नआएर को आउँछ ल भन त।
आफ्नै छोरा आउँछ, त्यति बेलासम्म त त्यसले बिए पास गरिसक्छ।
तपाईँलाई अझ त्यति बेला पनि छिटो हामीले काम गरिदिएको जस्तो लाग्छ भने यसो गर्नुहोस्, पहिला छोराको बिहा गरिदिनुहोस्, अनि एक दुईवटा नाति नातिना पनि जन्मिउन्, अनि छोरालाई दुई चार प्याकेट मिठाई दिएर पठाउनु होला, हामी त्यो मिठाई पनि खाइदिन्छौँ, अनि तपाईँको काम गरेर पठाइदिउँला। हुन्न दशरथजी?
ओहो, मुटु कमजोर भएको मान्छेले तपाईँहरूको कुरा सुन्यो भने त स्पट डेड हुन्छ ल।
ल ल,
त्यसको त तपाईँले कुनो चिन्तै गर्नु पर्दैन। त्यस्तो केस त यहाँ धेरै भइहाल्छ हेर्नुहोस् होइन। त्यसको लागि हामीले एकदम स्पेसल व्यवस्था गरेका छौँ। के भन्नुहोस् त, एम्बुलेन्सको।
त्यही त, एक्स्ट्रा सुविधा पनि छ। हस्पिटल कुन जाने हो तपाईँहरूकै मर्जी। ल भन्नुहोस्, म क्याबिन बुक गराउँछु, कुन हस्पिटल जाने ल भन्नुहोस्।
ए चुप नकराउ तिमीहरूलाई मैले चिनेको छैन। ओहो, त्यो झन्डा लिएर डोजर लिएर घर घर भट्कन आउने तिमीहरू विरोध गऱ्यो भने कुतेर ल्याउने।
ल ल ल दशरथजी, तपाईँलाई पैसाको चिन्ता भयो जस्तो छ, नगर्नुहोस् पैसाको चिन्ता। तपाईँले अघि धरौटी राख्नुभएको छ नि 45,000, हामी त्यसैबाट तपाईँको उपचार गरौँला नि।
बस, ठिक भन्यो, उसैबाट कटाइहाल्छौँ।
सरकारी ढुकुटी चलाउन मिल्दैन।
यो भगवान, कहाँ आएर फसेको हेत्तेरी। ए मास्टर साहब, ल न जसरी भए पनि मिलाइदिनु पर्यो, मलाई त्यो पैसाको एकदमै खाँचो परेको छ।
ए 10%।
मतलब
अब मतलब के? अब मतलब त साफै छ यार, तिम्रो जुन हिसाब किताब छ अब त्यसमा 10% काटिदिने, अब बाँकीको जति छ सब तपाईँलाई दिइदिने।
त्यही त, पैसो पनि त्यसै कहाँ पाइन्छ र, पहिला त जाँचबुझ गर्नु पर्यो।
जग्गाको पनि जाँचबुझ, के जाँचबुझ फेरि त्यो?
अरे जग्गाको जाँचबुझ, जो लफडा परेको छ जग्गामा उता गएर चेक गर्नु पर्दैन, त्यो सब चेक गर्नु पर्यो। अब उसमा सौदा परेको छ अरे, त्यो पनि बुझ्नु पर्यो। जग्गाको भाउ बुझ्नु पर्दैन।
ए जग्गाको पनि सौटा हुन्छ कहीँ? त्यो जग्गाको त के कुरा, मेरो सन्तानमा 60 पुस्तासम्म अहिलेसम्म सौटा परेको छैन।
ल ल ल ल, कसरी ग्यारेन्टी गर्नुहुन्छ तपाईँ? कसरी ग्यारेन्टी गर्नुहुन्छ? सौता भनेको मुद्दा मामिला, हाम्रो रेकर्ड अनुसार तपाईँको जग्गामा त हामीले मुद्दा मामिला भेटेका छौँ। कसो मार साहब?
असम्भव, असम्भव, हुनै सक्दैन त्यो, असम्भव। ल
कहाँ असम्भव हुनु, हाम्रो रेकर्डमा त त्यही छ। तपाईँले अर्काको प्रति जग्गालाई आफ्नो नाममा बनाउनु भएको रहेछ नि, नामसारी पनि गर्नुभएको रहेछ। त्यो जग्गा त सरकारी जग्गा रहेछ। हेर्नुहोस्, तपाईँको त लाल पूर्जा पनि नक्कली भेटिएछ।
ए होइन, त्यो होइन, कहाँ नक्कली त्यो?
कस्तो कुरा बुझ्दैन यार, यो सब के सरकारी रेकर्ड सब के झुट बोल्छ।
ए सक्कली हो, त्यो जग्गा त मेरो बाको नाममा थियो।
अह, त्यो त 76 होइन 86 सालमा मात्र हुने भयो। अब त्यो पनि जग्गाको सौता हटेमा मात्र।
ओहो, त्यो त मेरो पैतृक सम्पत्ति हो, कसले मुद्दा हालेछ?
सरकारले हेर्नुहोस्, तपाईँले पैतृक सम्पत्ति भनेर सार्वजनिक जग्गा हडपेको केसमा सरकारले तपाईँलाई मुद्दा हाल्यो। अब यस्तो केसमा त तपाईँ जेल जानुपर्छ, जेल। कहाँ मुआब्जा पाउनु?
के भनेको त्यो जेल जाने? त्यसो नभन्नुहोस् न मास्टर साहब।
ल, जेल नगएर हुन्छ त? हेर्नुहोस्, तपाईँ अब आनन्दले जति जग्गा बाँकी छ घरमै जानुहोस्, चित्त बुझाएर बस्नुहोस् भनेर भन्दैनौँ हामी। तपाईँले ठगी गरेको, नक्कली लाल पूर्जा सबै बनाएको, अर्काको सम्पत्ति हडपेको केसमा सार्वजनिक मुद्दा।
ए सर, त्यसो नभन्नुहोस् न, कहाँ त्यसो भनेको? त्यो झन् मैले कत्रो दुःख गरेर त्यो बिहे नगरेर बसेको आफ्नो फुपू छ नि, उसलाई पनि जग्गा नदिएर स्याहार गरेको जग्गा तपाईँहरू त्यसो भन्ने?
त्यसो भए त फुपूको जग्गा हडपेको र फुपूलाई पार्टीको बास गराएको भनेर अब अर्को एउटा केस।
हेत्तेरी, कहाँ आएर फसेको? ए मास्टर साहब, ल जसरी भए मिलाउनु पऱ्यो। हेत्तेरी,
मार साहब, 25%।
त्यो 25% भनेको कति हुन्छ?
मार साहब, त्यो उहाँले पाउनुपर्ने 6 लाख रुपियाँ हो क्यारे, त्यसको 25% कति हुन्छ एकचोटि हिसाब गर्नुहोस् त।
6 लाख त्यो 25% 1,50,000 हुन्छ।
1.5 लाख।
कहाँ 6 लाख भनेको? ओहो, त्यो मेरो त्यो जग्गा छ नि, आनाको त्यो 5 लाखको दरले 3 आनाको 15 लाख भनेर त्यो बाहिर दर्तामा 45,000 त्यहाँ राखेको छ धरोटी।
ए हे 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 त्यो त तपाईँले आफ्नो मूल्याङ्कन, दलालहरूको मूल्याङ्कनमा आफ्नो जग्गाको भाउ 5 लाख भनेर हाल्नुभयो।
ओहो,
सरकारी नियम त्यस्तो हुँदैन। सरकारी नियममा त तपाईँको जग्गाको भाउ 2 लाख मात्रै हो एक आनाको।
हुँदैन हुँदैन, झन् 4.5 4.5 दिन नबेचेको मैले त्यो जग्गा बाटो बनाएपछि भाउ धेरै आउँछ भनेर।
ए अब भाउ घट्यो।
कसरी घट्यो?
तपाईँको जग्गामा 3 आना जग्गा त बाटोमा गयो, त अब कति बच्यो?
8 आना अझै बाँकी छ।
त 8 आना त्यो सरकारको ढिकुटीमा गयो, त अब तपाईँ जानुहोस्।
कहाँ जाने भनेको?
कहाँ जाने? ए मामा घर जाने, कहाँ जाने?
मामा घर फेरि के भनेको हुन्छ? ए मास्टर के भनेको?
जेल जाने भनेको कसो मार्छ?
जेल, ए जेल जानुपर्छ।
तपाईँ जानु जेल।
त्यसो नभन्नुहोस् न, कहाँ जेल जाने? मिलाउने कुरा गर्नुहोस् न।
40%,
40% हुँदैन भने धेरै भयो।
50%,
50% हुँदैन। चुप चुप चुप, धेरै नबोल्ने, मिलाऊ मिलाऊ,
60%। ल 60% कुरो मिल्यो।
मिल्यो।
ल 60% भनेको 3,60,000 हामीले पाउने, 2,40,000 तपाईँले पाउने। अब 40,000 त यताउति गर्नै पर्यो, यता मिलाउनु पर्यो, यता मिलाउनु पर्यो। अब हाकिम साहबलाई पनि सही त्यसै गराउनु भएन, त्यता खर्च हुन्छ। बाँकी रह्यो 2 लाख रुपियाँ। ल 2 लाख रुपियाँमा हुन्छ, कुरो मिल्यो।
अब त्यो कहाँ 2 लाख भने 15 लाख लिन आएको मान्छेलाई 2 लाखमा कुरा मिल्यो भने त्यो त भएन नि मास्टर साहब।
ठिकै छ, जेल जाने। मार साहब फोन गरौँ,
ल
त गरिदिउँ फोन।
किन गर्ने फोन?
हतकडी हामीसँग छैन, मगाउनु पर्यो नि त।
त ऊ मामा साहब आउँछ नि, मामा साहब।
मार साहबले भने सुन्नु भएन मामा घर जाने भनेर। ल म फोन गरेर बोलाउँछु।
ए के गरेको?
कुरो मिल्छ कि मिल्दैन भन्नुहोस्।
मिल्यो।
2 लाख रुपियाँमा हुन्छ, कुरो मिल्यो।
अब ठिकै छ, मिलाऊ मिलाऊ कुरा मिलाऊ। अब 8 आना घर जग्गा छँदैछ अझ पनि, अब त्यही कमाउने खाने।
मार साहब के गरौँ त, मिलाइदिउँ कि उहाँलाई?
ए दशरथजी त आफ्नै मान्छे हो, यसो गर्नुहोस् न, मिलाइदिनुहोस् कि कसो दशरथ?
ठिक छ है। ल दशरथजी 2 लाख रुपियाँमा कुरा मिल्यो, तपाईँले 2 लाख रुपियाँ पाउने हुनुभयो। तपाईँ अब घर जानुहोस्, जेल होइन घर जानुहोस्, भोलि आउनुहोस्, हामी तपाईँलाई 2 लाख रुपियाँ ठक्रक्क दिएर पठाउँछौँ।
त्यसो भए 2 लाख पाउँछ होइन?
2 लाख पाउनुहुन्छ, पक्का पाउनुहुन्छ, तपाईँ चिन्तै नगरिकन जानुहोस्।
पक्का हो? ल हस् ल ल, दुःखको टारमाम है, तपाईँलाई पनि दुःखको टारमाम।
ल है, ल नमस्कार नमस्कार, ल ल ल ल ल।
ल ल
घुस पुरा।
तै चुप मै चुप। मार साहब सकेन टिप्पणी उठाउने काम, कमलाजीलाई पठाउन भित्र भक्त सर कहाँ?
ल कमलाजी, यो भक्त सरलाई सदर गराउनुहोस् है।
भइहाल्छ नि सर।
छिटो गर्नुहोस् ल।
अनि सर कहिले आइपुग्छ? मेरो मतलब सम्बन्धित व्यक्ति कुन बेला आइपुग्छ सर?
ए आइपुगिहाल्छ, चिन्ता गर्नु पर्दैन।
बाटोमै होला, बाटोमै होला, जानु जानुहोस्, सदर गरेर ल्याइहाल्नुहोस्।
अब हेर्नुहोस् न, यो त म एकछिनमा गराएर ल्याइहाल्छु नि। अब फेरि आज मलाई अलि सपिङमा पनि जानु छ क्या, त्यही भएर सोधेको।
ए जानुहोस् जानुहोस्, अलिक बढी बढी सपिङ गरेर आउनुहोस्।
जानु जानुहोस्।
त्यसो भए त म 2 मिनटमा आउँछु, 2 मिनटमा।
ल ल, सपिङमा मेरो खाना चाहिँ नबिर्सिनु होला नि फेरि।
जानुहोस्।
मार्छ त्यो 45,000 छ नि, 45,000 के गर्ने त्यसको?
त्यसको चिन्ता लिनु पर्दैन, हामी सब मिलाइहाल्छौँ।
होइन मार्छ, मेरो दिमागमा एउटा ख्याल आइरहेछ, त्यो 45,000को खाना मगाउने हो कि?
के ख्याल? 45,000को खाना।
अनि त मार्छ कहिलेकाहीँ त 5 स्टारको खानु पर्यो नि।
आइ
तारमाम मास्टर, तारमाम तारमाम
ल आइपुग्यो, ल नमस्कार नमस्कार, ल बसौँ।
ए आयो आयो, बैठ।
कस्तो लामो आयो ल तपाईँको। मार्साबले भर्खर तपाईँको नाम लिनु भएको थियो, टुप्लुक्कै आइपुग्नु भयो।
आयो आयो।
अहिले भर्खरै तपाईँको नाम लिँदै थियो, तपाईँ टुप्लुको तारेमाम तारेमाम गर्दै। अब तपाईँको त उमेर 86 वर्षबाट 106 वर्ष हुने भयो।
ओ ल, तर 106 वर्षसम्म कुर्नु पर्दैन तपाईँले, 6 मिनट कुर्नुहोस्। यहाँ कमलाजी टुप्लुक्क सदर गराएर ट्याक्क ल्याउनुहुन्छ।
6 मिनट हो र 6 सेकेन्ड भन्नुहोस् न।
ल कमलाजी नै
ल
ल्याइसकेँ मैले भयो।
आइपुग्नु भयो। ल
ल आइगयो त।
तपाईँ यहाँ, तपाईँ को?
दशरथ को भनेछ, दशरथ दशरथ पैसा लिन आएको।
ए हो, दशरथ, त्यही दशरथ। तपाईँले के गर्नुभएको हो? तपाईँ जस्तो लुच्चा, तपाईँ जस्तो फटा, जस्तो मान्छे त हेर्नुहोस् यहाँ कोही पनि रहेनछ, बुझ्नुभयो? के गर्नुभएको हिजो? मलाई 25 दिन्छु भनेर आफू चाहिँ खुरुक्क भागेर जाने?
दिन्छ नि, दिन्छु भनेपछि दिन्छ दिन्छ। ल
ल दिनुहोस् न त, अहिले दिनुहोस्, खुरु खुरु गनेर दिनुहोस्।
ल, तपाईँ त्यो मिस नेपालमा उठेको होइन?
अरे हो नि,
हो, अब त्यो मिस नेपालमा जित्नलाई भोट चाहिन्छ कि चाहिँदैन ल भन्?
चाहिन्छ नि, त्यो त कति चाहिन्छ कति।
अनि हो, अब त्यो भोट जित्न लागि मैले आफ्नो मोबाइलबाट त्यो स्यामसङ गर्नुपर्छ नि।
स्यामसङ? स्यामसङ होइन कि एसएमएस भन्नुहोस् न।
हो, त्यो एसएमएस गर्छु नि, 25 पल्ट एसएमएस गरेर ल्याउँछु ल, अनि तपाईँ जितेर ल्याउँछ।
त्यसो भन्नुभएको तपाईँले? ए सुन्नुहोस् न, यो मोबाइल कस्तो राम्रो रहेछ, एकचोटि हेरौँ दिनुहोस् न।
राम्रो छ?
एकदम राम्रो लाग्यो।
ल ल, हेरेर ल्याऊ।
एकचोटि हेर्छु है। कहाँ किन्नुभएको?
न्यु रोडमा
न्यु रोडमा? कति पैसा लियो?
10,000 पर्यो।
10,000? आहा, कस्तो राम्रो रहेछ। हेर्नुहोस् है, अब यो मोबाइलबाट एसएमएस म आफूले आफैलाई गरौँला कि, तपाईँलाई किन दुःख दिनु, होइन र?
हो,
ल त ल ल, म आफै गर्छु है।
ए कहाँ मेरो मोबाइल? अमार साहब मोबाइल राख्यो।
आहा,
त कुन बडा भारी बात भयो रे भाइ।
अब
अर्को पनि ल्याउनु भएको छ कि अर्को छैन?
मोबाइल पसल हो।
होइन।
ल्याप्ची ल्याप्ची,
ल अब अरू कुरा छोडिदिउँ, पैसा चाहिन्छ कि चाहिँदैन दशरथजी?
ल पैसा लिन आएको चाहिन्छ कि चाहिँदैन भनेर सोध्छ।
ल ट्याक्क ल्याब चाहिँ ठ्याक्क लगाएर सही गरेर पैसा।
त उसलाई फोन ओन गर्नु नि त यार, हाम्रो एकाउन्टेन्टलाई।
एकाउन्टेन्ट विष्ट सर हुनुहुन्छ हाम्रो के, उहाँ आउँदै हुनुहुन्छ, ट्याक्क लिएर जाने।
तपाईँ
ल
त्यहाँ पहिला पहिला छाप, त्यो छाप कहाँ लगाउनु भनेको?
त छाप त कागजमा लगाउँछ यार, कहाँ लगाउँछ, दिमाग चाट्छ यार।
मेरो बाले के भनेको थाहा छ? त्यहाँ पहिला पढेर राम्रोसँग पढ कि, अनि मात्रै सही छाप गर।
त तिम्रो बाउले पढ पढ भनेको छ त पढिहाल न त के।
ओ 2 लाख भनेको होइन, यहाँ त 20 लाख लेखेको छ।
हो 2 लाख हो।
त 20 लाख लेखेको छ त सुन्नाको के मतलब भाइ?
ए त्यही त सरकारी कागज हो यो, 2को पछाडि शून्य झुकेर परेछ। शून्य भने के हो?
शून्य भनेको शून्य,
सुन्ना भनेको सुन्ना
सुन्नाको मतलब छैन।
शून्यको मतलब छैन, छैन।
शून्यको मतलब छैन।
छैन, सुन्नाको मतलबै छैन।
छैन। ल तपाईँले ल्याब चलाउने बेलासम्म एकाउन्टेन्ट साहब आइपुग्नु पर्ने हो, खै अहिलेसम्म आइपुग्नु भएन एकाउन्टेन्ट साहब।
खोइ कहाँ गर्नु
लगाउनुहोस्
चेक ल्याउँदै हुनुहुन्छ।
होला?
ल
चेक होइन, मैले त क्यास ल्याएको छु, क्यास।
ल
ए ल ल ल्याब चलाउनुहोस् ल।
ल, लगाउनुहोस्, ल्याप्ची लगाउनुहोस्, ल लगाउनुहोस् त।
दायाँ
यो
दायाँ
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 यो यो बायाँ
बायाँ
ल
है,
यो
बधाई छ है दशरथजी, बधाई छ।
यो मोबाइल है, यो।
भन्न नहुने नभनी पनि नहुने, तपाईँ पहिलो व्यक्ति हुनुहुन्छ यो सरकारी अफिसबाट क्यास लिएर जाँदै हुनुहुन्छ।
ल लाउनुहोस् तपाईँको 20,000। ल ल ल ल ल
पख्नुहोस् है। 1 2 3 4 5 6 7 8 9 10। ल लिनुहोस् यो 10,000।
10 भनेर उसले 10 लियो। अब यहाँ कति छ? ल यहाँ पनि 10।
ल
त्यो मेरो 2 लाख खोइ
ल सुन्नुहोस् न, हेर्नुहोस्, यो 10, यो 10 अनि यो मोबाइलको 10, 20 भएन? तपाईँले मलाई हिजो 25 भनेर खुरुक्क भाग्नु भएको थियो नि त।
के गरेको यो?
ए होइन, त्यो 2 लाख चाहिँ भएको के भने तपाईँको यत्रो काम गर्नु पर्यो, तपाईँको कुनै कहाँ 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 जग्गाको लफडा थियो, त्यो लफडा मिलाउन उता पनि खाजा खुवाउनै पर्यो, उता पनि खाजा खुवाउनै पर्यो हजुर। अनि अलिअलि त भैरवले पनि खानै पर्यो है। 50,000 त्यहाँ खर्च भयो।
अब त्यो यति त्यो जो मिलाइदिएको तपाईँको जग्गाको त के के परेको भन्छ त्यसलाई?
सौता हजुर त्यहाँ
ए त्यो जग्गाको जो सौदा परेको मिलाइदिएको त्यसमा गयो 50,000।
अनि अरू म विदेश जान टिकट काटिसकेको मान्छे हो, तपाईँकै कामले अड्किँदाखेरि त्यो 1 लाखको घाटा त मैले बिहोर्ने कुरो आएन नि, त्यो पनि तपाईँले बिहोर्नु पर्यो।
2 लाख त्यो त चेट।
त्यहाँ 50,000, त्यहाँ 50,000, त्यहाँ 1 लाख 2 लाख भयो।
50,000 त्यहाँ 50,000 भयो।
अनि मेरो पैसा खोइ? अनि यो 20,000 कहाँबाट ल्याएको?
ल
ल हेर्नुहोस्, त्यो पनि तपाईँको साह्रै हामीलाई माया लागेर हाम्रो यादवजी, भैरवजी, हामीले चन्दा मिलाएर यो पैसा जम्मा गरेर यसलाई पनि नपुगेर हाकिम साहबले पनि श्रीमतीसँग सापट ल्याएर सबै मिलाएर तपाईँलाई दिएको यो पैसा। ल यही पैसा लिएर जानुहोस्।
ल दशरथजी राख्नुहोस् राख्नुहोस्, यो बधाई छ तपाईँलाई 10,000 पाएकोमा।
यो भगवान् जी गर्नु भन्यो, अब लुट्नलाई बन्दुक चाहिँदो रहेछ र।
घुस पुराण, घुस पुराण, घुस पुराण,